ल गाईचरो सिस्नो दानाबारीमा सिस्नो यसरी ल ल फुल्या छ, देख्न सक्नुहुन्छ। र यसरी फुलेको सिस्नो ल गाईचरो यसरी चाहिँ मल
यस्तो भएको रहेछ नि त होइन, अनि पो कुखुराले खोजेको चाहिँ
कुखुराले त्यहाँ किरा रहेछ नि त, किरा यसरी
त्यही खानु लगाउनु। किरै खोजी खान्छ क्या।
चाहिँ
आज त लोट भइन्छ।
ल है ल है आयो है। अब लसुन रोप्ने पालो, दिदीको पालो, दानाबारीको कृषक बहिनीको पालो।
पर लानुपर्छ जोटेको भाइ।
जोटेको बारीमा लाने हो है, यो भारी लाउने हो कुखुराको सुली।
हजुर। यो भारी ल्याएर लानुपर्ने,
दर्शकहरू कुखुराको सुली हालेको हेरौँ है यहाँ। यसरी अब यहाँ कृषक दिदीबहिनीहरूले,
बोरामा हाल्नुपर्छ बोराले। यो त ठुलो छ, यो अलिक सकिन्न होला अहिले,
यो दिदीबहिनीहरूले यसरी काम गर्छ। ल काम गर्नुपर्छ।
काम नगर्दा भोलिको
लसुन रोप्ने, अब खतरा लसुन फलाउने रे कुखुराको सुलीमा। अब यसरी चाहिँ
ठुल्ठुलो पोटी केलाउनु सजिलो होइन, अहिले उठ्नु सजिलो हुन्छ नि।
यो डोको चाहिँ तल राखौँ न, अहिले उठाएर फेरि यहाँ लाएर अनि बोक्नुपर्छ नि।
एकैचोटि लगाउने के बोरा भारी त्यसरी
त्यही त बोरा भारी लाएर दुईजनाले यहाँ उठाउँदा त भयो होला नि त।
अलिक गाह्रै हुन्छ ल।
बुद्धि लाउनु पऱ्यो के, कृषकमा कम त गाह्रो छ यो कुखुराको सुली
यसो यो
यत्रो पोखाएको रहेछ नि।
यसरी होइन, यो सफा गर्नुपर्छ भरे।
ए आमामा,
यो त सकेन नि बुवा एक्लैले।
ल म पनि अलिकति उठाइदिएँ। ल त्यसरी होइन, यसरी यति नै होला।
एकछिन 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 यति नै अहिले लान्छु, भरे सक्दिनँ।
ल ल गाईचरो यसरी, ल अर्को पनि उठाउ ल यसरी।
ए कति किलो हो ल बोरा
ल यसरी चाहिँ खेती गर्नुपर्छ गाईचरो। अब के चाबिराखेको नुहाउने भएपछि
होइन, रही पनि अलिकति सेफ्टी। कहाँ नुहाउने भन्दा म त अनि मैला धुइलो मेरो भइहाल्छ नि अहिले चिलाउँछ जिउ।
दर्शक बहिनीहरू यसरी कृषकले काम गर्नुपर्छ। कृषि गर्नु कम त गाह्रो छ।
अलिकति खेलौँ है एकान्त सर्लु।
ल अब
ए निकै गरम के त खै त, निकै गरम पो रहेछ खै त, हात दिनु न।
एकछिन एकछिन, ल ल ए
कस्तो गरम कसो ल हेर्दा यति देखिन्छ कि ल होइन पुग्यो।
कम गाह्रो छ यी कृषि गर्नुलाई गाईचरो, गाह्रो छ है, गाह्रो छ। कृषक भन्छन् भाउ पाउँदैन, त्यसै कृषकले चाहिँ आत्मदाह गर्छन् र
एक हालले अलिकति सर न
हुन्छ हजुर।
घामले
कृषकले आत्मदाह गर्ने कारणै मरिमरि गरेर भाउ पाउँदैनन्, त्यो भएर आत्मदाह गर्छन्। सालै पछि सुनिन्छ कृषकहरूले चाहिँ आत्मदाह गर्यो, राज्यले हेरेन, राज्यले चाहिँ तपाईँको चाहिँ नि कृषकलाई चाहिँ समाधान गरेन, मूल्य दिएन भन्छन्। वास्तवमा खेती गर्नु गाह्रो छ र खेती गरिराख्दाखेरि तपाईँको राज्यले पनि व्यवस्था गर्ने भएको हुनाले गाह्रो छ। यो दुई चासै जोटेको हो। ल यो जोटेको बारी। अब यहाँ चाहिँ हाम्रो लसुन फल्छ, पल्लैसम्म टुपारौँ होला है। यो चाहिँ लसुन फलाउने तरिका। अब यहाँ चाहिँ अहिले यो झार छ, यसलाई जिलाउँदै फ्याँक्दै चेन्जो कुरोमा रोप्नुपर्छ। तपाईँको
फेरि बाटो राख्नुपर्छ पछिसम्म
यो बाटोतिर चाहिँ मल नछर्नु है, कसले काटेछ त्यहाँको फेरि।
पछिसम्म अघि बिग्रियो नि त ऊ बनाउनु फेरि
अनि कहाँ अनि यहाँको ठाक्राको काटेको त भन, कस्तो मलङ्खारीहरू रहेछ भनेर भन्नु नहुने।
फेरि अब टाढो जानु पनि गाह्रो, गोरु यो डङ्गै फुपान्छ, बोरा फाट्छ होइन,
फाटोस् न त, नफाटेको ड्याममै उहाँ त्यहीँ
ढुङ्गाहरू पनि टिप्नु पर्ने रहेछ।
ड्याममै। ल ल गाईचरो यसरी यसरी काम गर्नुपर्छ। यो मल हो, यो मलले चाहिँ अब एउटा त्यहीँ घोप्टाउँ, एउटा अलिकता
ढुङ्गाहरू
ढुङ्गाहरू भित्तामा पन्साउने हो, रोप्ने हो।
बोरा पनि गएछ नि त।
यो चाहिँ ओरिजिनल कुखुराको सुली। यहाँ चाहिँ लसुन रोप्ने हो।
दर्शकबिनहरू यसरी यसलाई अलिकति यहाँतिर ल्याउने, थोरै नै छ यसलाई यसरी।
थोरै नै छ तर फेरि
यो चाहिँ ओरिजिनल कुखुराको सुली, ए यो त्यत्तिकै केलाउँदाखेरि भइहाल्छ।
डल्ला पनि ठोक्नु पर्ने रहेछ।
दर्शकबिनहरू यसरी खेती गर्नुपर्छ, खेती गर्नु गाह्रो हुन्छ। यहाँ देख्न सक्नुहुन्छ पिँडालु, यता बेसार,
बोरा चाहिँ एकैचोटि लानु होला, छोडौँ भरे अर्को पनि आउँछ।
बेसार खेती हुन्छ। यसो गरेर चाहिँ खेतीहरू गर्नुपर्छ। अब यहाँ चाहिँ विशेष गरेर अब लसुन रोप्ने यहाँ आयो, आलु रोप्ने यहाँ आयो, अब पछाडि आलु पनि रोप्नुपर्छ। र दर्शकबिनहरू यसरी खेती गर्नुपर्छ। हामी खेतीमा गरिएन भने खानु पाइँदैन। आदरणीय दर्शकबिनहरू, आज हामी धरान उपमहानगरपालिका वडा नम्बर 4 दानाबारीको कृषि र कृषकसँग भेटघाट गर्दैछौँ। यहाँ देख्न सक्नुहुन्छ कालो कुखुराहरू। दर्शकबिनहरू, कृषि गर्नुलाई चाहिने उपकरण र यसको मलहरू यहाँ देख्न सक्नुहुन्छ। यसरी यो मल चाहिँ लसुनलाई लाउने भनेर भन्नुभएको छ। लसुनलाई यो चाहिँ कुखुराको सुली है, यो प्योर ओरिजिनल कुखुराको सुली, अर्ग्यानिक लसुन। हामी यो लसुन चाहिँ अर्ग्यानिक बनाउँछौँ भनेको तपाईँको ठ्याक्कै अर्ग्यानिक बनाउनुको लागि चाहिँ यस्तो मलहरू देख्न सकिन्छ। यो बारीमा हाल्ने हो, यहाँ यस्तोदेखि उठाउने हो यसरी। यहाँ यसरी चाहिँ यो कुखुरा खोर यसरी उठाउनुपर्छ। अहिले कुखुरा खोरमा चाहिँ यहाँ देख्न सक्नुहुन्छ यसरी मसिनो बच्चाहरू यसरी पाल्नुपर्छ। कृषि गर्नु गाह्रो छ, कृषिलाई मध्यनजर गरेर कृषि चाहिँ अति नै गाह्रो हुन्छ है दर्शकबिनहरू। र गाह्रो हुन्छ दर्शकबिनहरू। यसरी गाह्रो गर्दै गर्दाखेरि नगरी पनि हुँदैन, गर्नै पर्छ। कृषकले गरिराखेका कामहरू निकै गाह्रै नै हुन्छ, जोत्नु पर्यो, खन्नु पर्यो इत्यादि कुराहरूसँग जोडेका हुन्छ कृषि। यो मासु पोल्ने ठाउँ है दर्शकबिनहरू। योभन्दा अगाडि हामीले भाले पोलेका थियौँ यहाँ, भालेको सेकुवा पहाडतिर यस्तो हुन्छ। यहाँ यसरी अनि कुखुराहरू देख्न सक्नुहुन्छ, पिँडालुको बोट यस्तो हुन्छ। यसले चाहिँ यो अदुवाको बोट यसरी गरेर यो अकबरे खोर्सानी देख्न सक्नुहुन्छ दर्शकबिनहरू। खोर्सानी, अकबरे खोर्सानी। ल यसरी चाहिँ हाम्रो धरान उपमहानगरपालिका वडा नम्बर 4 मा कृषि तिर लागेका छन् मान्छेहरू। व्यापक कृषिले बनाएको देखिन्छ। कृषक र कृषिसँग यसरी चुनौतीपूर्ण कामहरू गर्नुपर्छ। र यो चुनौतीपूर्ण कामको लागि यहाँ देख्नुहुन्छ इस्कुस पनि छ। इस्कुसेहरू, इस्कुसेको पात कुखुरालाई, कालो कुखुरा खुसी भए चाहिँ पात खाँदैछ कालो कुखुराले। यसरी कालो कुखुराले पात खान्छन्। अहिले अब हराभरा ताकी फुल्ने बेला भयो, आजदेखि कार्तिक पनि लाग्यो। र त्यो भएको हुनाले दर्शकबिनहरू यसरी खेतीमा पनि रमाइलो हुन्छ है, एक तरिकाले रमाइलो नै हुन्छ। तर यो हो कि खेती गर्दाखेरि दुःख हुन्छ दर्शकबिनहरू, दुःख हुन्छ है। ल गाईचुरो यसरी चाहिँ मल
यस्तो भएको थियो नि त होइन, अनि पो कुखुराले दुःख दिएको थियो
कुखुराले त्यहाँ किरा रहेछ नि त, किरा यसरी चाहिँ
त्यही खानु होला। किरै खोजी खान्छ क्या। आज त लोट भइन्छ होला। ए तेरिका
अर्को बोक्न सकिन्छ।
अब सानो सानो लाउनुपर्छ गएको बेला।
गाईचरो यसरी काम गर्नुपर्छ।
ओहो ठिक ठिकैको लाउनु पर्छ।
यो कुखुराको सुली,
ए अन्त गइगएको छ नि त,
कुखुराको सुली
यति चाहिँ बोक्नुपर्छ।
यसरी हाम्रो खेतीमा यसरी यसरी ओह्रालो ओह्रालो तेर्सो बनाउनु, त्यसरी त्यसरी ल यसरी
थुप्रै दुईजना यस्तो नि फेरि पछाडि टान्छ बढी। हेर्नु यति छ निकै गरौँ।
ल गाइजहरू, यसरी चाहिँ काम गर्नु पर्दछ गाउँघरमा।
लु ओ my God, नछोडौँ है नछोडौँ है।
अन्त के छ, छोड्दैन
एकछिन एकछिन अलिक कर पाइनँ।
यसरी।
अझै एकछिन एकछिन है त।
ल
गरम भयो त,
आइट
दुईटा त गरम हुँदो रहेछ बारे।
ल हाम्रो ठुल दिदीलाई गाह्रो यसरी चाहिँ
होइन उठ्नुमा त गाह्रो हिँड्नु त हिँडिहालिन्छ, पहिले पनि भारी बोकेकै हो, भारी बोकेर बसिराख्नु पनि त रक हुन्छ।
यसरी बोक्छन् दर्शकबिनहरू, गाह्रो छ।
काम गर्नुपर्छ, काम गरेर पो त पछि।
यसरी चाहिँ खेती गर्नुपर्छ। खेती गर्नुलाई धेरै समस्या छ दर्शकबिनहरू। यो अहिले तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ इस्कुस फलेको सेतो इस्कुस गाइजहरू यहाँ देख्न सक्नुहुन्छ सेतो इस्कुस है। यो चाहिँ यो सेतो इस्कुस मजाले फलेको छ। यो सेतो इस्कुस यता पनि सेतो इस्कुस यसरी फलेको छ दर्शकबिनहरू। र यसरी इस्कुस फलिराख्दाखेरि हामी यता अदुवा लगायत पिँडालु बेसार पुरा बेसारै बेसार छ गाइजहरू। अब यहाँ चाहिँ हामी यो लसुन रोप्ने आज जोतिसकेका छ। बिस्तारै अब यसलाई लसुन रोप्ने कामहरू हुन्छ र लसुन रोपिन्छ दर्शकबिनहरू। यो त्यसलाई फाड्ने हो, उखेल्ने हो, फाड्ने हो, यसरी लसुन रोप्ने ठाउँ। अब यो भोलि चाहिँ खेताला भनेको छ, खेताला मान्छे पाउँदैन, मान्छे नभएपछि गाह्रो हुन्छ। र यसरी हाम्रो कामहरू अगाडि बढेको छ गाइजहरू। र हामी यसरी अगाडि बढ्दै गर्दाखेरि यहाँ धेरै कुराहरू हुन्छ। हाम्रो इस्कुस लगायत खेती नै हो सबैभन्दा राम्रो। छोराछोरीहरू सहरमा छन्, हामी चाहिँ गाउँघरमा छौँ। यसरी सिस्नो फुलेको छ है गाइजहरू, तपाईँहरूलाई सिस्नो चाहिन्छ भने भन्नुहोस्। सिस्नो फुलेको छ, इस्कुसे फलेको छ हामीसँग। सहरमा र पहाडमा धेरै अन्तर हुन्छ। हामी यसरी चाहिँ बसेका छौँ दर्शकबिनहरू। यसरी यो धरान उपमहानगरपालिका वडा नम्बर 4 यो दानाबारीमा चाहिँ पर्छ। दानाबारी चाहिँ यस्तो छ। तपाईँहरूलाई हामी अरू पनि भिडियोहरू बनाउँछौँ, देखाउँछौँ। यो सबै पिँडालु देख्नुभयो, यसरी पिँडालु बेसार। यहाँ तल देख्दै हुनुहुन्छ कोदो फुलिरहेको छ, यति राम्रो है। अब तपाईँको अब समय आयो, कार्तिक पनि आज लागिसक्यो दर्शकबिनहरू। यसरी कामहरू भइरहेको छ हाम्रो। र दर्शकबिन विभिन्न समयमा हामी जे गरे पनि कृषि भनेको चाहिँ हाम्रो एउटा पेसा हो। यो पेसालाई छोड्नु हुँदैन भन्ने नै हो गाइजहरू। ल गाइजहरू, सिस्नो दानाबारीमा सिस्नो यसरी ल ल फुलेको छ, देख्न सक्नुहुन्छ। र यसरी फुलेको सिस्नो खानु अति मजा हुन्छ है गाइजहरू। लु अब यहाँ लसुन रोपिन्छ।
हजुर
लु यहाँ यो दानाबारीमा चाहिँ लसुन है गाइजहरू।
लसुनको उद्घाटन गर्छु, कान्छो खानुपर्छ कि मिठो हुन्छ आफ्नो अर्ग्यानिक, किनेको राम्रो हुँदैन, कस्तो कस्तो हुन्छ कि मेरो मन मानेन।
ल ए हाम्रो हो
अनि यसपालि चाहिँ लसुन रोप्नेवालामा छु, आफ्नै खाने अर्ग्यानिक खाने, कति किन्नु त,
आफ्नै आफ्नै रोपेर खाने, अर्ग्यानिक खाने। त्यो यसो मिलाएर रोप्दाखेरि फल्छ यहाँ लसुन।
अनि फल्छ गरेपछि नै हुने हो।
ल गाइजहरू, लसुन रोप्ने दिदीबहिनीहरूको कुरा सुनिहाल्नुभयो। लसुन चाहिँ यसरी रोप्नुपर्छ। यो मलहरू यो सबै कुखुराको सुली, यो चाहिँ यसरी जति मल भयो राम्रो त्यति नै फल्ने हो।
मल अलिक मजाले भयो भने फल्छ।
त्यो भएको हुनाले यो यसरी दानाबारीमा लसुन राम्रै फल्ने रहेछ। यत्रो मिहिनेत गरिराख्नु भएको छ।
दर्शकबिनहरू यसरी लसुन रोपेर फलाउने उहाँहरूसँग दिमाग छ। कृषकले त्यसरी नै सोच्ने हो र लसुन यसरी हामी विभिन्न कारखानालाई जोडेर नानी आउने भन। अनि कृषकको बाख्रा बाख्रा बोका खसी
ए मर्छ अरे हुन्छ।
बोका खसीहरू छ है यसरी
मजाले फसिन्छ।
यसरी। बाख्रा पनि कृषिमै पर्छ। यहाँ बाख्रा पनि राम्रै सजाएको देखिन्छ, घाँसपातहरू राम्रै छ। दानबारी धरान उपमहानगरपालिका, यो वडा नम्बर 4। दर्शकबिनहरू यसरी राम्रै उत्पादनहरू लिइराखेको छ र हुन्छ। आदरणीय दर्शकबिनहरू, यो दानबारीमा चाहिँ विशेष गरेर कृषिमै मान्छे निर्भरता भएको छ र कृषकहरूको एउटा खुसियाली पनि छ। विशेष गरेर धरान उपमहानगरपालिकामा मेयर साहबले बेसर फ्याक्ट्री खोलिदिनु भयो। त्यसले गर्दा कृषकहरू धेरै अहिले लाभान्वित भएको देखिन्छ। 20 नम्बर विष्णु पादुका र 4 नम्बर दानबारी धरान उपमहानगरपालिकाभित्र पर्ने भएको हुनाले धेरैजना मान्छे चाहिँ खुसी कृषकहरू भएको देखिन्छ। आदरणीय दर्शकबिनहरू, यसै गरिराख्दा यसै भन्दाखेरि मैले ठ्याक्कै यहाँ दोकानमा पनि आइपुगेको छु। आदरणीय दर्शकबिनहरू, हामी यो दानबारी वडा नम्बर 4 मा चाहिँ विशेष गरेर खेती किसानलाई प्राथमिकता दिएर हामी तपाईँहरूसँग जोडी नै राखेका छौँ र प्रत्येक दिन जस्तै रिपोर्टिङ गरिराखेका छौँ। आदरणीय दर्शकबिनहरू, मैले यो क्लिपमा कराइराख्दाखेरि नेपालभरिका 3 करोड नेपालीले मान्ने महान चाड त गइसकेको छ बडा दसैँ। आउँदै गरेको शुभ दीपावली सुखमय रहोस्। साथै छठ पर्वको पनि 3 करोड नेपाली नागरिकलाई विशेष धन्यवाद भन्दै म आजको कार्यक्रमदेखि बिदा हुन चाहन्छु। हेर्दै गर्दै हुनुहुन्छ कान्छा राई च्यानल भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्नु नभुल्नुहोला र कान्छा राई च्यानल हेर्दै हुनुहुन्छ। हस् त, धन्यवाद।